सभा सचिवालय लुम्बिनी प्रदेशमा लेखा अधिकृतको रूपमा काम गर्छु र मैले विषयवस्तुको छनौट त्यसको पनि लुम्बिनी प्रदेश सभा सार्वजनिक लेखा समितिमा परिचयदेखि निष्कर्षसम्म उहाँले त्यो बोकेर बसिरहनु भएको छ। र कारणहरूमा चाहिँ अधिकांश प्रतिवेदनमाथि समितिमा छलफल नहुनु, प्रदेश सरकारले सभामा समयमै प्रतिवेदन नदिनु, महालेखा परीक्षकले दिएको प्रतिवेदन पनि 2 वर्ष ढिलो गरेर सभामा पेश गर्नु, जस्तो छलफललाई निष्कर्षमा पुग्न पर्याप्त कानुन कार्यविधि निर्देशिका, जस्तो हाम्रो त्यहाँको जाने के छ भने लुम्बिनी प्रदेश आर्थिक कार्यविधि ऐन 2074 छ र त्यसमा चाहिँ ठाउँ ठाउँमा के भनेको छ भने तोकिए बमोजिम तोकिए बमोजिम भनेको छ। त्यो नियमावली कार्यविधिहरू अहिलेसम्म बन्न सकेका छैन। 74 सालमा बनेको ऐनको आजसम्म बन्न सकेका छैन। सरकार परिवर्तन हुन्छ अनि त्यसको समितिमा पनि फेरि फेरबदल आउँछ र समिति सेवाका कर्मचारीहरूमा पनि त्यो दक्षता, ज्ञान, सिप, अनुभवको कमी छ र त्यसै कारणले गर्दा के भएको छ भने लक्ष्य अनुरूपको बेरुजु फर्स्यौट तथा सम्प्रेषण हुन नसकी बेरुजुको मात्रा बढेर गएको छ। यही नै हो यसको समस्या कारणहरू। र यसको प्रभावमा चाहिँ के छ भने जनप्रतिनिधि सार्वजनिक महत्त्वका विषयमा उदासीन छन् भन्ने दृष्टिकोण बढ्दै गएको छ। किनभने बेरुजुको भोल्युम यति छ, यति अरबको बेरुजु छ भनेपछि जनतामा चाहिँ त्यसको नकारात्मक प्रभाव परिहाल्छ। र छलफल विषय केन्द्रित हुन नसक्दा, यो चाहिँ सार्वजनिक लेखा समितिमा विषय केन्द्रित हुन नसक्दा सार्थक नतिजा प्राप्त हुन सकेको छैन। वार्षिक प्रतिवेदनमा सुधार कार्यान्वयन गरी आवश्यक सुधार गर्न सकेको छैन, त्यहाँ छलफल भएछ। र समितिका मान्य सदस्यहरूको फेरबदलले जुन उद्देश्य राखेर समितिको गठन र कार्यक्षेत्र तोकिएको छ त्यस अनुरूपको नतिजा प्राप्त गर्न सकेको छैन र संसदको निगरानी कमजोर रहेको छ। बढ्दो बेरोजगार सार्वजनिक वित्तीय जवाबदेहिता चाहिँ कायम भएको छैन भन्ने देखाउँछ।